आज हामी एमबिएसको थर्ड सेमेस्टर अन्तर्गत इन्टरनेसनल बिजनेसको unit 4 international monetary and financial सिस्टम्सको केही टपिकहरूलाई छोटोमा डिस्कस गर्छौँ। हामी सुरुमा फोरेन एक्सचेन्ज रेट सिस्टम, विश्वमा कस्ता कस्ता खालका एक्सचेन्ज रेट सिस्टमहरू छन् त त्यसको बारेमा चर्चा गर्छौँ। मुख्यतः तीन खालका फोरेन एक्सचेन्ज रेट सिस्टमहरू हुने गर्दछन्: fixed exchange rate system, floating exchange rate system र managed floating exchange rate system. Fixed exchange rate system भनेको के हो भन्दा जब कुनै पनि दुईवटा देशले आफूहरू बीचको आफ्नो मुद्राहरू पैसा बीच फिक्स्ड रेट चाहिँ तोक्दछ भने त्यसलाई हामी के भन्छौँ? फिक्स्ड एक्सचेन्ज रेट सिस्टम भन्छौँ। जस्तै नेपाल र इन्डिया बीच चाहिँ फिक्स्ड एक्सचेन्ज रेट सिस्टम चाहिँ कायम रहेको छ। जस्तै नेपालको रु 160 बराबर इन्डियाको इन्डियन रुपिज 100 भनेर चाहिँ फिक्स गरिएको छ र त्यो एक्सचेन्ज रेट चाहिँ निरन्तर चेन्ज हुँदैन, त्यो सधैँको लागि फिक्स छ। फेरि अब कुनै समयमा नेपाल सरकार र भारत सरकारले मिलेर त्यसलाई चेन्ज गरे वा हटाए भने चाहिँ त्यो फरक पाटो हो, तर अहिलेसम्म नेपाल र इन्डिया बीचको एक्सचेन्ज रेट चाहिँ फिक्स रहेको छ। त्यस्तै अर्को छ फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम। यो एक्सचेन्ज रेट सिस्टममा के हुन्छ भन्दा बजारमा कुनै मुद्राको डिमान्ड र सप्लाई कति हुन्छ त्यसको आधारमा नै जब एक्सचेन्ज रेट तोकिन्छ त्यसलाई चाहिँ हामी फ्लोटिङ एक्सचेन्ज रेट भन्दछौँ। यस्तो एक्सचेन्ज रेट सिस्टममा चाहिँ सेन्ट्रल ब्याङ्कले वा कुनै पनि देशको सरकारले चाहिँ सामान्यतया हस्तक्षेप गर्दैन वा एकदम कम मात्रामा नाम मात्राको चाहिँ हस्तक्षेप गर्दछ र सामान्यतया के हुन्छ भन्दा एक्सचेन्ज रेट चाहिँ फ्रीली मार्केटमा कति डिमान्ड छ कति सप्लाई छ त्यसको आधारमा चाहिँ तोकिन्छ। जस्तै यदि अमेरिकन डलरको माग धेरै भयो भने, धेरै देशले चाहिँ अमेरिकन डलरको डिमान्ड बढी गर्यो भने त्यो डलरको मूल्य चाहिँ के हुन्छ? बढ्छ। त्यस्तै अमेरिकन डलर बजारमा धेरै सप्लाई भइराखेको छ, अमेरिकन डलर चाहिँ छ्याप छ्याप त्यो धेरै मात्रामा उपलब्ध छ, तर त्यसलाई चाहिँ कुनै पनि देशले डिमान्ड गरिराखेको छैन, अमेरिकन डलरको माग गरिराखेको छैन भने त्यो अवस्थामा के हुने भयो त? सप्लाई धेरै र डिमान्ड कम हुँदाखेरि के हुन्छ? अमेरिकन फेरि डलरको मूल्य घट्छ। त्यसरी चाहिँ मार्केटमा हुने डिमान्ड र सप्लाई, माग र पूर्तिको आधारमा जब कुनै मुद्राको मूल्य तोकिन्छ भने त्यो सिस्टमलाई चाहिँ फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम भनिन्छ। त्यस्तै अर्को छ म्यानेज्ड फ्लोटिङ एक्सचेन्ज रेट। यो कस्तो खालको एक्सचेन्ज रेट हो भन्दा यसमा पनि धेरै क्रियाकलापहरू, आर्थिक विनिमयका एक्सचेन्ज रेट सम्बन्धी धेरै कुराहरू चाहिँ फ्रीली नै हुन्छन्, बजारको डिमान्ड र सप्लाईको आधारमा नै हुन्छ। तर कहिलेकाहीँ यदि एकदमै ठुलो खालको कारोबार हुन थाल्यो वा एक्सचेन्ज रेटमा अलि ठुलै असर गर्न लाग्यो भन्ने जस्तो भयो भने चाहिँ त्यो देशको सेन्ट्रल ब्याङ्कले विदेशी मुद्राहरू बेच्ने वा किन्ने, त्यसरी चाहिँ आफ्नो एक्सचेन्ज रेटलाई चाहिँ बनाइराख्ने काम गर्दछ, सकेसम्म अलिकति ब्यालेन्स तरिकाले बनाउने काम गर्दछ। यो चाहिँ फ्लोटिङ एक्सचेन्ज रेटको नै अर्को प्रकारको रूपमा हामी लिन सक्छौँ, तर यसमा अलिकति बढी कन्ट्रोल चाहिँ सेन्ट्रल ब्याङ्कले गर्दछ। अब हामी nature of foreign exchange market, विनिमय बजारको वैदेशिक विनिमय बजारको स्वभाव वा प्रकृति कस्तो हुने गर्दछ त त्यसलाई हेर्छौँ। पहिलो रहेको छ ग्लोबल एन्ड डिसेन्ट्रलाइज्ड मार्केट। जुन यो मनी मार्केट छ, जुन यो एक्सचेन्ज मार्केट छ, यो चाहिँ पुरै विश्वव्यापी छ, पुरै विश्वमा नै हुने गर्दछ र यो डिसेन्ट्रलाइज छ। कुनै पनि देशमा चाहिँ यसको मुख्य सेन्ट्रलाइज्ड अफिस भनेर चाहिँ छैन। विश्वको कुनै पनि कुना काप्चामा चाहिँ एक्सचेन्ज मार्केट हुन सक्दछ। जस्तै अमेरिकाले चाइनाको सामान खरिद गरिराखेको छ र अमेरिकन डलर पेमेन्ट गरिराखेको छ भने त्यो पनि के हो त? फरेन एक्सचेन्ज मार्केटको अंश हो। त्यस्तै नेपालले अर्जेन्टिनासँग सामान किनिराखेको छ र अर्जेन्टिनालाई नेपालले युएस डलरमा, युरोमा, चिनिया युवान के हुन्छ, कुन मूल्य पैसा चल्छ त्यसबाट पेमेन्ट गरिराखेको छ भने त्यो पनि के हो त? फरेन एक्सचेन्ज मार्केट हो। त्यसैले चाहिँ फरेन एक्सचेन्ज मार्केट चाहिँ विश्वव्यापी छ, यसको कुनै सीमित घेरा छैन, यो पुरै विश्वभरि नै फैलिएको छ र यसको कुनै एउटा सेन्ट्रलाइज्ड अफिस वा एक ठाउँमा मात्र केन्द्रित छैन, यो विश्वभरि छरिएको डिसेन्ट्रलाइज्ड मार्केट हो। यसको अर्को विशेषता वा स्वभाव भनेको हाई लिक्विडिटी। एक्सचेन्ज मार्केटमा चाहिँ एउटा करेन्सी अर्को करेन्सीसँग सजिलै किनबेच गर्न सकिन्छ। जब इन्भेस्टरहरूले धेरै मात्रामा अमेरिकन डलर किनेर त्यसमा लगानी गर्दछन् भने उनीहरूले आफूलाई आवश्यक परेको बेलामा वा मार्केटको डिमान्ड र सप्लाई हेरेर फेरि तत्कालै त्यो अमेरिकन डलरलाई बेच्न सक्छन्। फरेन एक्सचेन्ज मार्केट चाहिँ हाइली लिक्विडिटी मार्केट हो। त्यस्तै अर्को स्वभाव छ 24 hour operation. Foreign exchange market चाहिँ कुनै पनि समय बन्द हुँदैन। नेपालमा अँध्यारो हुँदा अमेरिकामा उज्यालो भइराखेको हुन्छ। त्यो हिसाबले चाहिँ आर्थिक क्रियाकलापहरू विश्वभरि कुनै न कुनै देशमा भइराखेको हुन्छ, अन्तर्राष्ट्रिय कारोबारहरू भइराखेको हुन्छ। त्यसले गर्दा फरेन एक्सचेन्ज मार्केट चाहिँ 24 घन्टा खुला हुन्छ। अर्को पोइन्ट छ driven by demand and supply. Foreign exchange मार्केटमा चाहिँ एक्सचेन्ज रेट, कुनै मुद्राको एक्सचेन्ज रेट कसरी तोकिन्छ भन्दा त्यसको डिमान्ड कति छ र सप्लाई कति छ। डिमान्ड र सप्लाईको आधारमा चाहिँ एक्सचेन्ज रेट तोकिन्छ। डिमान्ड बढी छ भने त्यो करेन्सीको भ्यालु बढ्छ, त्यस्तै सप्लाई बढी छ डिमान्ड कम छ भने चाहिँ फेरि त्यो करेन्सीको भ्यालु घट्छ। त्यस्तै फरेन एक्सचेन्ज मार्केटको अर्को स्वभाव भनेको लार्जेस्ट फाइनेन्सियल मार्केट हो। फरेन एक्सचेन्ज मार्केट यति ठुलो छ कि यो विश्वकै ठुलो वित्तीय बजार हो। यो हरेक देशमा जसले अन्तर्राष्ट्रिय कारोबार गर्दछ ती सम्पूर्ण देशहरूमा चाहिँ फैलिएको छ र अहिलेको समयमा विश्वका सम्पूर्ण देशहरू एक आपसमा के गर्छन् त आर्थिक कारोबारहरू बिजनेस गर्दछन्। जस्तै केही अपवादहरू बाहेक, जस्तै प्यालेस्टाइन, उत्तर कोरियाको कुराहरू चाहिँ अलिकति स्पष्ट छैन, तर ती बाहेकका धेरै देशहरू चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा एकदम स्पष्ट तरिकाले संलग्न छन्। अर्को विशेषता छ मेनी पार्टिसिपेन्ट्स वा डाइभर्स पार्टिसिपेन्ट्स पनि भन्न सक्छौँ। यो अन्तर्राष्ट्रिय एक्सचेन्ज बजार मार्केटमा चाहिँ धेरै पक्षहरू संलग्न हुन्छन्, जस्तै ब्याङ्कहरू संलग्न हुन्छ, त्यस्तै बिजनेस फर्म्सहरू संलग्न हुन्छ, त्यस्तै देशहरूको चाहिँ हरेक देशमा हुने सेन्ट्रल ब्याङ्कहरू, केन्द्रीय ब्याङ्कहरू त्यसमा संलग्न हुन्छन्, त्यस्तै ब्रोकरहरू संलग्न हुन्छन् र धेरै इन्डिभिजुअल व्यक्तिहरू पनि फरेन एक्सचेन्ज मार्केटमा चाहिँ संलग्न हुन्छन्। अर्को पोइन्ट छ dominance of the US dollar. अहिले अमेरिकालाई चाइनाले धेरै कुरामा टक्कर दिइराखेको छ। चाइनाले चाहिँ अन्तर्राष्ट्रिय बजारमा आफ्नो मुद्रालाई पनि अन्तर्राष्ट्रिय व्यापार गर्ने माध्यमको रूपमा स्थापित गर्न खोजिराखेको छ। तर पनि अहिलेसम्मको समयमा चाहिँ विश्वमा इन्टरनेसनल ट्रेड वा इन्टरनेसनल बिजनेसमा सबैभन्दा धेरै प्रयोग हुने मुद्रा भनेको चाहिँ युएस डलर नै हो। अब हामी बुझ्छौँ modes of payment in international trade. अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि के कसरी चाहिँ आयातकर्ता र निर्यातकर्ताले कसरी पैसा तिर्ने वा कसरी पैसा रिसिभ गर्ने, के कस्तो तरिकाहरू चाहिँ उनीहरूले अपनाउन सक्दछन् त, त्यसको बारेमा कुरा गरौँ। पहिलो छ क्यास इन एडभान्स। यो भनेको कस्तो हो भन्दा जब नेपालको एउटा कपडा व्यापारीले चाइनाबाट कपडा भनौँ फ्यान्सी चलाइराखेको छ, उसले चाहिँ चाइनाबाट रेडिमेड कपडाहरू आयात गर्छ, यहाँ किनेर ल्याउँछ र त्यस्तो अवस्थामा उसले चाइनाबाट सामान पठाउनुभन्दा पहिला नै पेमेन्ट गरिदिइसक्छ, विक्रेतालाई वा निर्यातकर्तालाई पैसा तिर्छ र त्यस पछाडि मात्र सामानहरू उताबाट नेपाल पठाइन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? Cash in advance. यसमा चाहिँ के हुने भयो? सामान बिक्री गर्ने एक्सपोर्टरलाई चाहिँ एकदमै कम रिस्क हुने भयो, किनकि उसले आफूले सामान पठाउनुभन्दा पहिला नै त्यो सामानको लागि भुक्तानी पाइसक्छ। अर्को मोड्स अफ पेमेन्ट छ लेटर अफ क्रेडिट, जसलाई हामी सर्टकटमा एलसी पनि भन्दछौँ। यो एलसी भनेको चाहिँ कस्तो हो भन्दा यो ब्याङ्कले इस्यु गर्ने एउटा पेपर हो, जसमा चाहिँ के लेखिएको हुन्छ भन्दा उसले चाहिँ आयातकर्ता इम्पोर्टरको तर्फबाट, खरिदकर्ताको तर्फबाट चाहिँ उता सेलरलाई चाहिँ के प्रोमिस गरिदिन्छ भन्दा तिमीले सामान पठाऊ र सामान पठाउँदाखेरि को तिमीले शर्तहरू पुरा गर्यौ भने यदि इम्पोर्टरले वा बायरले मेरो क्लाइन्टले पैसा तिरेन भने पनि मैले पैसा तिर्छु भनेर जुन ग्यारेन्टी गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? लेटर अफ क्रेडिट भन्छौँ। र यो एलसी ब्याङ्कले आफै खोलिदिने चाहिँ होइन, उसको क्लाइन्टले जसले चाहिँ बाहिरबाट सामान किनेर ल्याउने हो, इम्पोर्टरले ब्याङ्कलाई रिक्वेस्ट गर्छ र विभिन्न प्रक्रियाहरू पुर्याएपछि मात्र त्यो ब्याङ्कले, इम्पोर्टरको देशको ब्याङ्कले चाहिँ एक्सपोर्टरलाई चाहिँ त्यो खालको प्रोमिसरी नोट म पेमेन्ट गर्छु भनेर चाहिँ त्यो ग्यारेन्टी गरेको पेपर चाहिँ के गर्दछ? सेलरलाई चाहिँ दिने गर्दछ। अर्को छ डकुमेन्ट्री कलेक्सन। यो डकुमेन्ट्री कलेक्सनमा के हुन्छ भन्दा एक्सपोर्टरले जसले सामान अर्को देशमा पठाउने हो त्यो विक्रेताले वा एक्सपोर्टरले चाहिँ आफ्नो देशको ब्याङ्क मार्फत जुन देशमा सामान पठाउने हो त्यो देशको ब्याङ्कलाई के पठाउँदछ त? डकुमेन्ट्सहरू पठाउँछ। मैले यो यो सामानहरू पठाएँ भनेर चाहिँ सिपिङ डकुमेन्ट्सहरू पठाउँछ, यो यो सामान यसरी पठाएको छु भनेर जुन डकुमेन्टहरू हुन्छ त्यो चाहिँ अर्को देशको ब्याङ्कलाई पठाउँछ र त्यो ब्याङ्कले चाहिँ खरिदकर्तालाई, इम्पोर्टरलाई चाहिँ त्यो डकुमेन्टहरू उपलब्ध गराउँदछ। अब त्यो इम्पोर्टरले चाहिँ पैसा तिर्ने नतिर्ने भन्ने चाहिँ इम्पोर्टरको हातको कुरा हो। यहाँ चाहिँ ब्याङ्कले चाहिँ जस्ट म्यासेन्जरको काम मात्रै गर्दछ। यसमा चाहिँ ब्याङ्कले चाहिँ पैसा तिर्ने ग्यारेन्टी गर्दैन। उसले चाहिँ सामान विक्रेताले जुन डकुमेन्ट पठाएको छ त्यो डकुमेन्ट चाहिँ क्लाइन्टलाई, सामान खरिद गर्ने इम्पोर्टरलाई चाहिँ दिने काम गर्दछ। अब त्यो इम्पोर्टरले पैसा दिने वा नदिने चाहिँ त्यो उसको हातको कुरा हो। अर्को छ ओपन एकाउन्ट। यसमा के हुन्छ भन्दा सेलरले वा एक्सपोर्टरले सामान पहिल्यै पठाइदिन्छ र त्यो सामान प्राप्त गरिसके पछाडि बल्ल इम्पोर्टरले, खरिदकर्ताले चाहिँ 30 दिनपछि, 60 दिनपछि वा 90 दिनपछि त्यस्तो कुनै डेट पछाडि चाहिँ पेमेन्ट गर्दछ। त्यस्तो खालको मोड्स अफ पेमेन्टलाई हामी के भन्छौँ? ओपन एकाउन्ट भन्छौँ। त्यस्तै अर्को छ कन्साइनमेन्ट। यो कन्साइनमेन्टमा चाहिँ के हुन्छ भन्दा एउटा विक्रेताले वा एक्सपोर्टरले सामान पठाउँछ, त्यस्तै खरिदकर्ताले वा इम्पोर्टरले सामान पाउँछ र सामान फेरि उसले बेचिसके पछाडि मात्रै के हुन्छ त? उसले बल्ल पेमेन्ट गर्छ। जस्तै नेपालको कपडा व्यवसायकै कुरा गर्ने हो भने उसले चाइनाबाट सामान ल्याउँछ, चाइनाको विक्रेताले सामान पठाउँछ, उसले यहाँ चाहिँ आफ्नो मानव होलसेलरबाट सम्पूर्ण रिटेलरहरूलाई बेचिसके पछाडि बल्ल चाहिँ के गर्छ? चाइनाको पार्टीलाई पेमेन्ट गर्दछ भने त्यो के हो त? कन्साइनमेन्ट हो। हस् त साथीहरू, आजको लागि यति नै। धन्यवाद।